एकजना व्यक्ति जो लामो समयदेखि विदेशमा बसेको र आफूले धेरैलाई वैदेशिक रोजगारीका लागि अझ वर्किङ भिसामा विदेश पठाइदिन्छु भनेर ठगेका छन्। सानोतिनो एमाउन्ट ठगेको भए यो विषयवस्तु सायद बन्ने थिएन होला, किनभने विदेश लगेर ठग्छु भन्ने यहाँ धेरै दलालहरू छन्, ती दलाल फेला परेका छैनन्। दर्शक महानुभावहरू, एकजना व्यक्ति जो व्यक्तिले युरोप, क्यानाडा, अमेरिका पठाइदिन्छु भनेर 33 जनालाई करिब 90,71,500 रुपियाँ ठगी गरेका छन्। पर्वत जिल्लाको मदी गाउँपालिका 7 घर भई हाल पोखराको सिसुवा बस्ने धीरज कुमार विश्वकर्माले 33 जनालाई ठगे। कसरी ठगे त हेर्नुहोस्।
धेरै मानिसहरूलाई ठगी गरेको भन्ने सूचनाको आधारमा हामीले एकजना व्यक्तिलाई ठगी केसमा मुद्दा अगाडि बढाएका छौँ। निज व्यक्तिले चाहिँ विभिन्न समयमा 1.5 वर्ष अगाडिदेखि क्यानाडा पठाइदिन्छु भनेर थुप्रै मानिसहरूलाई ठगी गरेको भेटिएको छ। निजलाई पक्राउ गरेर हामीले अहिले हिरासतमा छ, अनुसन्धानको प्रक्रियामा छ। अहिलेसम्ममा 33 जनाको जाहेरी पर्न आएको छ निज विरुद्धमा भनेदेखि लगभग 1 करोडको हाराहारीमा ती जाहेरीमा चाहिँ हामी यति ठग्यौँ भनेर रकमहरू उल्लेख भएको अवस्था छ। यसमा निज र अन्य व्यक्तिहरू पनि संलग्न भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ र अन्य व्यक्तिहरूको हकमा चाहिँ मैले अहिले नाम यहाँलाई भन्न सकिनँ, किन भन्दा उनीहरू भाग्न पनि सक्ने हुनाले निजलाई पनि पक्राउ गर्नुपर्ने हुँदा अहिले पक्राउ परेको व्यक्ति चाहिँ धीरज कुमार विक, उसको घर चाहिँ यो पर्वतको मोदी गाउँपालिका वडा नम्बर 7 घर भई यहाँ कास्कीको पोखरा महानगरपालिका 30 सिसुवा बस्ने वर्ष 38को धीरज कुमार विश्वकर्मा। निज व्यक्ति चाहिँ विगत 14 वर्ष अगाडिदेखि खाडीका देशहरूमा आफू पनि काम गर्ने रहेछ र 2 वर्ष अगाडिदेखि चाहिँ नेपालमै छ। निजले चाहिँ क्यानाडा पठाउने भनेर प्रति व्यक्ति 15 लाखसम्म चाहिन्छ भनेर ती व्यक्तिहरू पैसा उठाएको भेटिएको छ र उसलाई विश्वास दिलाउनुको लागि विभिन्न सहकारी र विभिन्न बैङ्कका चेकहरू समेत दिएको भेटिएको छ। अहिले हामी अनुसन्धानको क्रममा छौँ र ऊ अहिले हाम्रो हिरासतमा छ। धन्यवाद।
सामान्यतया विदेश लगेर ठगिदिन्छु भन्ने दलालहरू धेरै छन्, तीमध्येका यी धीरज पात्र मात्र हुन्। सायद कतिले उजुरी दिन भ्याए, कतिले भ्याएनन्, तर 33 जनाको 90,71,500 रुपियाँ लगेर धीरज कहाँ गएका थिए त? धेरै समय भइसक्यो आफूहरू विदेश जाने कुनै पनि बाटो नपाए पछाडि उनीहरू जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिन बाध्य भए। उनलाई परेको जाहेरीका आधारमा पोखराको सिसुवाबाट उनलाई प्रहरीले समात्यो।
जस्तै कि म पोखरा आउने जाने क्रममा हाम्रै गाउँकै भनौँ न एकजना प्यारेन्ट्स हुनुहुन्थ्यो, मैले उहाँको बच्चालाई पढाउँथेँ, उहाँ मार्फत चिनजान भयो। यसरी क्यानाडा पठाउने भन्ने प्रक्रियामा अब हामीले चाहिँ पठाइन्छ। यसरी सुरुमा एडभान्स चाहिन्छ 1 लाख रुपियाँ, त्यसको म तपाईँलाई चेक दिन्छु।
प्रोसेसिङको लागि एडभान्स 1 लाख रुपियाँ दिनुहोस् होइन, त्यसको तपाईँलाई मैले भर्खरै चेक दिन्छु होइन भन्नुभयो।
प्रोसेसिङको लागि चेक
अनि त्यसपछि इन्डिया बायोमेट्रिक गर्न जानुपर्छ, इन्डिया भिएफएसमा, भिएफएस भन्छ कि
कहाँ भिएफएस
भिजा फेसिलिटेसन सर्भिस।
भिएफएस सर्भिस होइन मा जानुपर्छ। त्यो बेलामा 1 लाख दिनुपर्छ भनेर उहाँले भन्नुभयो होइन।
भनेको तपाईँहरू आफै जानुपर्छ भन्ने कि उनीहरू?
हामी आफू जानुपर्छ होइन।
ए हजुर,
त्यो मध्ये हामी 5 जना साथी मात्रै त्यसमा गएका छौँ।
के दिल्ली जानुभयो?
दिल्ली गयो हामी, दिल्ली गएर भिएसएफमा गएर अनि उहाँ होइन, म हो, म ध्रुव प्रसाद पाठक,
ए तपाईँ पनि पुग्नुभयो? पुग्नुभयो, तपाईँ जानुभयो। तपाईँ नाम भन्नु त हजुर, ठेगाना कहाँ तपाईँको?
वालिङ नगरपालिका 13 सेक्टर।
वालिङ 13। तपाईँको चाहिँ उहाँसँग कसरी सम्पर्क भयो?
म चाहिँ उहाँ मार्फत, उहाँले उहाँ र म एकदमै नजिकको साथी, एउटै क्लास पढेको साथी हो हामी उहाँ चाहिँ होइन।
तपाईँ फेरि उहाँ मार्फत फेरि मिल्ने साथी? ए
अनि हामी म यसरी जान लाग्छु सर, यस्तो कुरा भइरह भनेपछि होइन, हामी चाहिँ एउटै मान्छे हुन्छ हुन्छ जाऊँ।
कति बुझाउनु भएको नि तपाईँले?
मैले 2 लाख रुपियाँ बुझाएको छु,
ए उहाँले नि
मैले 1 लाख दिवस
उहाँले 1 लाख। मसँग त्यसको प्रमाण पनि छ, तपाईँलाई प्रमाण नै सहज होला, प्रमाण देखाउँ केही
कहिले कहिले हो नि त्यो चाहिँ? तपाईँले कहिले हो बुझाउनु भएको चाहिँ?
मिडियामा?
हामीले लगभग अघिल्लो वर्ष साउन महिनाको त्यहाँ मिति हेर्नुहोस्।
मैले मितिसहित भन्छु सर होइन। उहाँलाई मैले 2019 11 महिना 3 मा
यता फर्काउनु न।
होइन वैदेशिक रोजगार भनेर नै 1 लाख रुपियाँ हालेको छु।
11/3मा। ए।
यो दोस्रो पटकको हो यो चाहिँ होइन, 2019 11/3 होइन।
कहिले हो सर?
अनि त्यसपछि चाहिँ मैले त्यो फर्स्टमा बुझाएको रकम भनेको मैले 2076 साल 4 महिना 14 गते उहाँलाई मैले मुक्तिनाथ विकास ब्याङ्कको होइन खाता नम्बर तपाईँले यहाँ नोटिस गर्नु होला होइन, 1 लाख रुपियाँ बुझाएको छु होइन। यसरी मैले 2 लाख रुपियाँ बुझाएको छु उहाँलाई।
उहुँ।
मैले यति बुझा भिएसएफ गरेर भिएसएफमा गएर जब म चाहिँ भयो नि यसको काम सक्यो गएर,
अँ। अब
यसो देखाउनु,
जब म चाहिँ भिएसएफमा गएर चाहिँ उहाँभित्र बुझेँ, भित्र उहाँको कर्मचारीसँग बुझ्दाखेरि के भन्नुभएको थियो भने अब तपाईँलाई इमेल आउँछ, उहाँ मैले मेरो इमेल हालेको छु।
ध्रुव प्रसाद पाण्डे होइन?
पाठक भिएसएफ नै गएँ नि म त, त्यहाँ गएर
भिएफएस भित्रै जानुभयो तपाईँ?
फिङ्गरिङको लागि
फिङ्गरिङ गर्नुपर्छ
फिङ्गरिङ नि गर्नुभयो?
हजुर
ए अँ।
होइन। मैले उहाँ बुझ्दाखेरि के भन्नुभएको थियो भने उहाँको कर्मचारीले होइन,
अँ।
VFS document appointment letter VFS
VSF document यो हो मसँग होइन, यो मसँग नि छ अहिले यहाँ,
अँ।
ठिक छ, प्रमाण हुन्छ तपाईँहरूलाई
अनि?
होइन। त्यसपछि उहाँको के भन्नु थियो भने तपाईँलाई अब इमेल आउँछ, इमेल आइसकेपछि तपाईँलाई एमएसी बोलाउँछ, एमएसी आएर तपाईँहरू आएर भिजा एप्लिकेसन गर्नुपर्ने हुन्छ होइन भनेर उसले भने हो।
उम्।
त्यसपछि धेरै समय बित्यो।
सुरुमा इमेल आउँछ।
पहिला उहाँबाट हाम्रो उसमा इमेल आउँछ, इमेल आइसकेपछि तपाईँलाई त्यहाँ डेट दिया हुन्छ, त्यो इमेलमा तपाईँलाई कहिले आउने त नि एमएसी भनेर डेट दिया हुन्छ, त्यो डेटमा तपाईँहरू आएर भिजा एप्लिकेसन गर्नुपर्छ भनेर हामीले चाहिँ भिएसएफमा भन्यो। हामी त्यही अनुसार आयौँ होइन, नेपाल आयौँ। नेपाल आइसके पछाडि केही पनि भएन होइन। त्यसपछि नेपालमा यो कोभिड आयो,
कहिले पनि जानुभएको त्यहाँ चाहिँ?
त्यहाँ गएको चाहिँ
अक्टोबर हो कि
त्यो हेर्नुपर्छ, यहाँ छ यसको डेट छ।
फेरि कोरोना पछि हो, अलिकति सामान्य भएछ।
पाँचजना सँगै जानुभएको त्यति बेला के फरक फरक?
त्यो खर्च कसले बेहोर्यो?
हामी पाँचजना, म मेरो आफ्नै खर्चले गएको।
त्यो खर्च आफै हो?
ए आफ्नै
5 जना जानु भएन इन्डिया एकैचोटि?
म गइनँ, अन्य साथीहरू जानुभयो।
19-12 छ?
कति रहेछ, कति रहेछ
ए डिसेम्बर 6,
डिसेम्बर 6
त्यो होइन होला,
19 डिसेम्बर।
2019।
आफ्नै खर्चमा गएछ।
त्यही दिनको त होइन क्या त्यसको डेट।
यो एपोइन्टमेन्ट डेट।
डेट हो त्यही हो, हो त्यही हो, एपोइन्टमेन्ट डेट त्यही हो।
जाने कि
डिसेम्बर भनेपछि त आज कति 12-13 महिना
ध्रुव पाठक हो।
हजुर
म ध्रुव पाठक हो।
ध्रुव पाठक तपाईँको चाहिँ के अरे?
मेरो दिपेन्द्र विक,
हामी गएको चाहिँ 2019 12 महिना 6 तारिकको दिन रहेछ, डिसेम्बर 6 रहेछ
ध्रुव पाठक हो। स्याङ्जा कहाँ अरे?
आँधीखोला गाउँपालिका 6, आँधीखोला 6,
होइन।
अनि के भयो भन्नु त?
यो हामी भिएसएफको इन्ट्री लेटर हो यो चाहिँ।
टिकाजा,
इमेल आउँछ भन्यो अनि?
इमेल आउँछ भन्यो, हामीलाई इमेल आएन होइन।
दिपेन्द्र विक।
इमेल नआइसके पछाडि के भयो भन्नुहुन्छ भने अब हामीले उहाँलाई गुहार्न थाल्यौँ। हामीले उहाँलाई गुहार्दा त्यो कोभिडको कारण अहिले
कोही नि गयो दिल्ली?
म दिल्ली गएको होइन।
पेन्डिङ छ है, यो कोभिडले गर्दा पेन्डिङ भइरहेछ भन्नुभयो। कोभिड नै सकियो, अनि उहाँ स्विच अफ गरेर फरार हुनु।
15 लाख बुझाउने चाहिँ यहाँ छैन कोही।
ए।
15 लाख बुझाउने अहिले यहाँनिर
कस्तो मिडियामा बोल्न पनि डराउनु भयो कि हो? अब फेरि मान्छे अघि हजुर नआउन हामी धेरै थियौँ, अहिले हामीभन्दा हजुर धेरै हुनुभयो होइन।
होइन। हामी यहाँ हाम्रो 34 जनाको ग्रुप छ अहिले यहाँनिर हाम्रो जायज हुने ग्रुपमा छुट्टा छुट्टै रूपमा चाहिँ हामीले कोही एउटा ग्रुप 12
अब
33जना
जनाको छ, 33 भन्नुभएको छ होइन।
हाम्रो समुदाय त तपाईँहरूलाई बल पुग्ने नि, अरूलाई सचेत हुने हो, तपाईँहरूलाई बल पुग्ने हो, अरू नठगिने हो।
ठिक छ नि, किन हो होइन, ठिक छ। हामीले मिडियासँग गएर हामीलाई कुनै पछुतो छैन होइन, किनभने हामी त ठग्यौँ ठग्यौँ, हामीले पैसा पाउला नपाउला।
तपाईँहरू भन्नाले तपाईँहरूकै उमेर समूहकै हुनुहुन्छ धेरै के कसो?
लगभग हाम्रो उमेरसँग 22 वर्षदेखि लिएर
महिला कतिजना तपाईँहरूको ग्रुपमा?
महिला एउटा यामाश्री भन्ने हुनुहुन्छ, एकजना नेहा, दुईजना, एकजना चाहिँ त्यो माया बहिनी, 3 जना हुनुहुन्छ अहिले हामीले देखे अनुसार, अझै बढी हुन पनि सक्नुहुन्छ।
3जना। जस्तो अनि उहाँ पक्राउ परेको खबर चाहिँ तपाईँले कसरी पाएर तपाईँ त्यत्रो 33जना यति यति चाँडै जुट्नुभयो?
हाम्रो एउटा हाम्रो साथीहरूको कन्ट्याक्ट मार्फत जुटायो।
गरेर तपाईँको थाहा छ कि
22देखि 32
22देखि म 33 हो होइन, 22-35 लेख्नु न।
22देखि
म पनि 33 हो। हाम्रो दिवस खै दिवस दिवस
अलिकति
दिवस 22 हो कि, दिवस 22 छ कि।
यहाँ आइज न 22 हामीले पढाएको स्टुडेन्ट हो। हामी कुरो भइसकेपछि अब ल न यस्तो भनेको थियो।
ए तपाईँहरू पेसा के के टिचिङ गर्नुहुन्छ तपाईँ?
म टिचिङ गर्छु,
कहाँनिर?
नेटवर्क पो भएछ तपाईँहरू है, एउटाले अर्को, अर्कोले अर्को धन्दा
म शारदा मन्दिर मावि स्याङ्जामा
कस्तो भन्दा एउटै हाम्रो एकैतिर हो क्या फेरि घर पनि।
ए
मैले टिचिङ गर्ने, स्याङ्जा आँधीखोला गाउँपालिका, उहाँको
शारदा मावि,
नुवाकोट पनि परेको छ एकजना
शारदा मन्दिर मावि।
शारदा मन्दिरमा।
अनि तपाईँहरू टिचर हुनुहुँदो रहेछ। त्यति बेला कुनै व्यक्तिलाई यसरी गएर पैसा दिएर क्यानाडा जान्छु भन्ने अलिकति।
त्यो त न संस्था दर्ता छ उसको, न श्रम छ होइन, कम्पनी हुन्छ नि एउटा संस्था।
उसले सबभन्दा के रहेछ भने मेरो दाई क्यानाडा छ होइन, मैले यसरी पठाउने गरेको छु भनेर उसको विश्वासिलो मान्छे मार्फत उसले पनि विश्वास गर्ने, उसलाई पनि विश्वास गर्ने, हामीले फेरि उसलाई विश्वास गर्ने भनौँ न होइन।
उम्।
भोजबहादुर कार्की भन्ने हुनुहुन्छ नि, उहाँ चाहिँ उहाँको विश्वासमा परेर हामी चाहिँ काम गर्न लाग्यो कि खासमा
भुजबहादुर कार्की।
भुजबहादुर कार्की को हो?
होइन सर। भोजबहादुर कार्की
उहाँ पनि एकजना यस्तै
भुजबहादुर कार्की क्यानाडा हुने मान्छे।
तपाईँहरू पनि पीडित, उहाँ पनि ठग्नु भयो।
होइन नेपालमै हजुर हामी पीडित
उहाँ पनि ठगिनु भएको छ।
उहाँले पनि स्वयं आफ्नै भान्जालाई यही प्रोसेसमा लगाउनु भएको
लगाउनु भएको छ।
त्यो त तपाईँलाई नराम्रो सोचेर त हुँदै होइन नि,
होइन,
उहाँले नराम्रो सोचेर हामीलाई चाहिँ यो लाउनुहोस् भनेको त होइन, तर हामी मार्फत चाहिँ उहाँ पर्नुभयो।
बुझ्यो भने हाम्रो ग्याङ भयो, म चाहिँ जान्छु भने मैले चाहिँ सबैलाई मन मिल्ने मान्छेलाई भन्दै गएँ, सबै फस्दै गयो।
प्रेसर पनि होइन उहाँको। ल यस्तो छ है भन्ने बित्तिकै उहाँलाई चिनिराखेको, उहाँले आफ्नै भान्जा लगाउनु भएको, ओहो क्यानाडा।
ठिक छ,
उहाँको दिपेन्द्र विक
फेरि यो व्यक्तिलाई नै विश्वास गर्ने कारण के त भन्दा कुनै एजेन्सीहरूले
टिचिङ गर्ने सँगै हो तपाईँहरू?
होइन, उहाँ चाहिँ प्राइभेटमा पढाउनुहुन्छ।
मेन पावरहरूले पनि यसरी नलैरहेको अवस्थामा यस्ता काम खासमा गर्ने त व्यक्तिले नै हो।
उहाँ ध्रुवोदय बोर्डिङ स्कुल, उपनगर 14।
नेपालको सन्दर्भमा इलिगल रूपमा होस् वा लिगल रूपमा होस् उहाँ पढाउने काम व्यक्तिहरूले नै गर्थे। त्यही हालमा अब
धेरै जसो कुन पेसामा हुनुहुन्छ तपाईँहरू सबै?
त्यो त अलिक थाहा भएन सर हाम्रो बाहेक।
हजुरको स्कुल कुन रे?
मेरो ध्रुवोदय
हाम्रो पुतली बजार।
पुतली बजार 14।
अङ्ग्रेजी आवासीय स्कुल बोर्डिङ स्कुल हो।
ध्रुवोदय बोर्डिङ भनेपछि त्यहाँको त्यही स्कुल हो, पुतली बजार 14।
उहाँले पढाउने अरू मान्छेहरू पनि पठाएको भन्ने खालको त्यस्तो रेकर्डहरू हेर्नुभयो?
त्यो कुराहरू हामीले सुन्नमा त्यो आयो, रेकर्ड के छ भन्ने कुरा थाहा भएन।
तर एउटा कुरा के अब जस्तो तपाईँहरू टिचर
उहाँले भन्नुहुन्थ्यो
होइन, पठाइरहेको छु मैले, मान्छे पठाइरहेको छु।
हुनुहुँदो रहेछ होइन, एक श्रम स्वीकृति छैन उसको, दुई अब कुनै संस्था छैन होइन, तिन अब एक त तपाईँहरूले अब बुझ्नुभयो बुझ्नु भएन, बुझ्दा बुझ्दै एप्लाई गर्नुभयो।
हजुर
इन्डियाबाट श्रम गराएर लाने भन्ने कुरै चाहिँ अब नेपालको लागि अहिले
श्रम होइन त्यो, बिएसएफ त यस्तो हुन्छ क्या सर, नेपालमा चाहिँ एमबेसी नभएका देशहरूमा होइन बिएसएफ गर्न इन्डिया जानुपर्छ।
यस्तो सर, जस्तो कि
तपाईँलाई कुन भिजामा लान्छु भनेर राखेको हो?
हामीलाई वर्किङ भनेको सर।
वर्किङमै हो।
वर्किङ हो सर।
केयुबाट उडाउँछु भन्छ, के हाम्रो एयरपोर्टबाट उडाउँछु भन्छ।
यो भिएफएससम्म जबसम्म हामी गइन्छ नि त लिगल्ली नै गइएको छ, प्रोसेस त्यही नै हो।
नेपालबाट उडाउन पनि सकिन्छ, इन्डियाबाट उडाउन सकिन्छ, तर नेपालबाट उडाउन सकिन्छ श्रम गरेर भनेको छ।
भिएसएफ जाँदासम्मको प्रोसेस त्यही नै हो, लिगल्ली गइरहेछौँ हामी। त्यसपछि
बिएसएफसम्म लिगल छ।
भिएफएसमा के भन्यो तपाईँहरूलाई?
भिएफएसमा, यो भिएफएसमा तपाईँको डिटेल
अघि मैले भने नि सर, त्यही हो,
बिएसएफ कि भिएफएस
दिइन्छ, भिएफएस
भिएफएस भिजा
भिएफएस।
या तपाईँको हाम्रो डिटेल दिइसकेपछि, इमेल आइडी लगायतका डिटेल दिइसकेपछि हामी फिङ्गरिङ गरेर ब्याक हुन्छौँ हाम्रो पासपोर्ट लिएर, र हाम्रो इमेलमा क्यानाडाबाट एउटा मेसेज आउँछ होइन भिएसएफ थ्रु।
फेसिलिटेसन सर्भिस।
त्यसबाट हामीलाई फेरि एपोइन्टमेन्ट लेट एम्बेसी फेस गर्नको लागि भिसा स्ट्याम्पिङको लागि पासपोर्ट सबमिसनको डेट बोलाउँछ र त्यो बेलामा पासपोर्ट छोडेपछि अनि स्ट्याम्पिङ हुने हो र भन्ने सूचनासँगै हामी गएका साथीहरू फर्किनु भयो। त्यसपछि के भयो त भन्दा आउनुभयो, वेटिङ भयो, कोरोनाले ग्रस्त भयो सारा संसार, सबैलाई थाहा छ। हामी वेटिङ नै गऱ्यौँ हो।
यो दुइटा उसको बिचमा हालेर ढिलो गर्दैन होला, एउटा बिचमा हालिदिनु।
यस्तो बेलामा कसरी काम होस्? कोरोना सकिए लगतै केही समय फेरि कन्ट्याक्टमा भयो, उहाँले फेरि ल काम हुँदैछ, फेरि पैसा पैसा भन्ने कुरा गर्नुभयो र हामीले अलिकति तर्सिसकेपछि मैले पनि पैसा दिइनँ र जस्तै उहाँ भाइलाई पनि मैले पैसा नदिए, पैसा दिनु पऱ्यो भने मसँग सम्पर्क गर्ने र दिनु पऱ्यो सँगै दिने र पैसा नदिए भनेर लगाएँ। त्यसपछि मुस्किलले हप्तामा उहाँको फोन लाग्यो भने एक दिन होइन एकपटक, मुस्किलले लाग्यो भने एक हप्तामा उहाँको फोन एकपटक लाग्ने। हामीले राति 2 बजे निद्रे छोड्दा पनि ट्राई गरे हो होइन सर, 3 बजे छोडे पनि ट्राई गरे हो, छैन। अहिलेको अवस्थामा आएर के गर्दा भन्दा उहाँ
दिनभरि फोन स्विच अफ हुँदाखेरि बाइचान्स उसले ठगी गर्न खोजेर रातिमा हुन्छ नि, राति खोलेको छ कि 2 बजी उठेर पनि फोन गर्थ्यौँ कि उसलाई, तर लाग्थेन फोन चाहिँ, स्विच अफै गर्थ्यो।
सुरुमा
भिएफएसको कर्मचारी पनि को पनि मिलेको हो भन्ने
त्यसपछि उहाँ भिएफएसमा जाँदाखेरि 1 लाख उहाँले एक्स्ट्रा दिनु पऱ्यो,
होइन, भिएसएफ कर्मचारीको मिल त हुँदैन। भिएफएस भनेको त के हो भने तपाईँको त्यो कानुनी, उहाँ गएर कानुन हुन्छ नि त उहाँको पनि होइन, भोलि हामीमा
होइन यहीँ ब्याङ्किङ गरेर अनि बल्ल जानुभयो भने हामीले चाहिँ दिएका छैनौँ, हामीले 1 लाख
धेरै 1 लाख दिनेहरू हुनुहुन्छ 5जना बाहेक।
गएर केही एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ, चोरी केस हुन्छ नि त धेरै।
हजुर धेरै 1 लाख दिने, यता कता 10 लाख दिने, यता कता 15 लाख दिने पनि हुनुहुँदो रहेछ।
त्यसको लागि प्रुफ गर्ने एउटा माध्यम रहेछ। फिङ्गरप्रिन्ट मात्रै लिन्छ कि त्यहाँ फोटो खिच्छ, फिङ्गरप्रिन्ट लिन्छ 5वटा 10वटा
हामी यहाँ चाहिँ थाहा भयो।
उसले जति जति माग्दा धेरै दिनलाई धेरै नै मागेको छ, थोरै दिनलाई थोरै थोरै मागेको छ।
औँलाको। त्यो त्यस्तो मिल्नु गर्छ हरेक।
सामान्यतया कन्सल्टेन्सी चलाएरै स्टुडेन्ट भिसामा विदेश पठाइदिने दलालहरू त धेरै नै छन्, तर वर्किङ भिसामा विदेश पठाइदिन्छु भन्दाखेरि तपाईँले एकपटक पक्कै सोच्नुपर्छ, कतै यी दलालले म जस्तै धेरैलाई त फसाएका त छैनन्। फेरि दलालहरूको चिप्लो बोली चाहिँ यति चिप्लो र यति मिठो हुन्छ, लाग्छ 15 दिनमै अब अमेरिका पुग्ने भए, 20 दिनपछि क्यानाडामा काम गर्दै हुन्छु र 2 वर्ष पछाडि युरोपको पिआर मैले पाउँछु भन्ने एउटा छुट्टै सपना बोकेर उनीहरू विदेश जानका लागि मुठा मुठा बन्डल बन्डलका पैसाहरू दलाललाई बुझाउँछन् र टाउको समातेर बस्नु बाहेक अन्य विकल्प नै रहँदैन। त्योभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने कस्तो मान्छेसँग म ठोक्किरहेको छु, के त्यो मान्छेले विदेश पठाएका मान्छे अझै नै विदेशमा छन् कि अर्कै खाडी मुलुक गएका छन्? फेरि सामान्य उनीहरूसँग ठगिने भनेको धेरै पैसावाला हुने मान्छे नै हुन्। धेरै पैसा भएका मान्छेहरू सिधै विदेश जान पाइन्छ कि सजिलो बाटो विदेश जाने हुन्छ कि भनेर दलाल सामु जान्छन् र ठगिने गर्दछन्। यस्तै केही उदाहरण पात्रहरू आजको कार्यक्रममा पनि हामीले देख्यौँ। तर के हो भने एक अर्काको पैसा ठग्ने नियतका व्यक्तिहरू स्वतः उनीहरूले चिप्लो पारेर बोल्ने र धेरै पैसा कमाउने उनीहरूको नियत हुन्छ। त्यसैले विदेश जानुहुन्छ, यदि राम्रै देश ताक्दै हुनुहुन्छ भने तपाईँले धेरै बुझेर र सोचेर जानुपर्ने हुन्छ, किनभने आज सास गएकाहरूको पनि भोलि लास आएको हुन्छ दर्शक महानुभावहरू। त्यसैले विदेश जानु भनेर हामीले उक्साएका होइनौँ, तर यी दलालहरूदेखिबाट समाधान, यी दलालहरूदेखिबाट सतर्क रहनु चाहिँ अवश्य नै पर्छ।
Sathi TV.